तन जल्छ मन जल्छ मुटु पनि जल्छ। तन जल्छ मन जल्छ मुटु पनि जल्छ। जल्दा जल्दै कहिलेकाहीँ त शरीर भुइँमा ढल्छ। मनभित्र अनगिन्ती प्रश्नहरू उब्जिन्छन्। मनभित्र अनगिन्ती प्रश्नहरू उब्जिन्छन्। किन किन अनायासै हृदयमा आँधीहुरी चल्छ। जीवन यहाँ हार मात्रै हो भने, जीवन यहाँ हार मात्रै हो भने, कोही कोहीको जीवनमा त जितको पनि चहल पहल छ। कोही कोहीको जीवनमा त जितको पनि चहल पहल छ। यति बेला विश्वका विभिन्न देशहरूमा सहरिएर रहनुभएका विभिन्न नेपाली मनहरूलाई एकै ठाउँमा जोड्ने मेरो सानो प्रयास, मेरो सानो कोसिस हो यो। यति बेला कोभिड-19 का कारण विश्व नै यति बेला सन्तासमा छ। हाम्रो नेपालको त के कुरा गरौँ र, नेपाल आफैमा गरिबी मुलुक। यहाँका अधिकांश युवाहरू राम्रो खाने, राम्रो लाउने, आफ्नो सानो सुख शान्तिको घर बनाउने, आफ्नो आफन्तीसँग आनन्दले बस्ने अनि मनका रहरहरू पुरा गर्ने मिठो सपना बोकेर देशका विभिन्न ठाउँमा हुनुहुन्छ। तर विडम्बना, यही कोरोना भाइरसका कारण धेरै नेपालीहरू यति बेला विभिन्न मुलुकमा अलपत्र हुनुहुन्छ। आफ्नो देशमा आउन चाहेर पनि, आउने रहर हुँदाहुँदै पनि त्यो इच्छा, त्यो चाहना अधुरो भएको छ। कति नेपाली मित्रहरू त विदेशको त्यो पराई पृष्ठभूमिमा दिवंगत पनि हुनुभएको छ। त्यो पार्थिव शरीरलाई आफ्नो परिवारले देख्न पाएको छैन, अन्त्येष्टि समेत गर्न पाएको छैन। अब तपाईँ सोच्नुहोस्, योभन्दा ठुलो विडम्बना के हुन सक्छ? किनकि हामीभित्र नेपालीपन छ, नेपाली मन छ र त धेरै कोमल छ, धेरै पग्लिन्छ। सानो दुःखमा पनि हाम्रो मन टुक्रा टुक्रा भएर टुक्रिन्छ। थाहा छैन मैले सुरुवातमा बोलेका शब्दहरू साहित्यिक भाषामा के बने, गजल, मुक्तक या भावना। जे होस्, मलाई यति मात्रै थाहा छ, कहिलेकाहीँ मान्छेको मनभित्र अनायासै फरक खालको महसुस, फरक खालको भावना उर्लिदिन्छ। त्यही उर्लिएर आएको भेलको त्यो भावनालाई मैले यति बेला शब्दमा राख्ने प्रयास मात्रै गरेकी हुँ। यति बेला हामी अनवरत यात्रामा छौँ। हाम्रो सहयात्रामा तपाईँ सँगसँगै मैले पनि यात्रा गरिरहेकी छु जस्तो मलाई नजिकबाट महसुस भएर मैले केही शब्दहरू तपाईँ माझमा बोल्ने प्रयास गरेकी छु। यति बेला हामी यो सन्ध्याकालीन प्रहरमा छौँ। विश्वको कुन ठाउँमा हुनुहुन्छ तपाईँ, तर यति बेला म नेपालको कुनै एउटा बस्तीबाट तपाईँ माझमा गुनगुनाउँदै गर्दा रातको करिब करिब 10 बजिसकेको छ। यो सुनसान रात, बाहिर झ्याउ झ्याउ झ्याउकुरीको आवाज अनि सहरको बस्तीमा हो भने यताकता हल्का फुल्का गाडीको आवाज घन्किरहेको छ। यति बेला धेरै नेपालीहरूको मन विचलित भएको छ, धेरैका सपना टुटेका छन्। हरेक मान्छेको मनमा एउटा कुनै न कुनै सपना हुन्छ। म चाहन्छु, मेरो भोगाइले भन्छ, मेरो अनुभवले भन्छ, हामी सबैमा कुनै न कुनै रहर छ, कुनै न कुनै क्षमता छ, कुनै न कुनै एउटा त्यो सपनालाई हामीले बोकेर हिँडेका छौँ। हो, त्यही सपना साकार पार्नको लागि हामी आफ्नो यात्रामा लागि पर्नुपर्छ र त गन्तव्यमा पुगिन्छ। तर म भन्दिनँ सजिलै हामी त्यो गन्तव्यमा पुग्छौँ। गन्तव्यमा पुग्नको लागि कैयौँ मोडहरू छन्, कैयौँ घुम्तीहरू छन्। त्यहाँ कैयौँ पटक हामी ठेस लागेर लड्छौँ, ठेस लागेर ढल्छौँ। तर जब घाइते भएर पनि हामी उठ्छौँ, त्यसपछि मात्रै हामी आफ्नो यात्राको गन्तव्यमा पुग्न सक्छौँ।
यहाँ हरेक मान्छेलाई आफ्नो स्वतन्त्रतामा जिउने, आफ्नो खुसीमा बाँच्ने अधिकार छ।